हेलो साथीहरू, नमस्कार अनि धेरै धेरै माया। आज चाहिँ धेरै पछाडि एउटा छोटो भिडियो लिएर आइसकेको छु, तपाईहरुलाई हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। आज हामी चाहिँ मार्केटतिर जाँदै गरेको हो अनि उहाँ साथीलाई म चाहिँ जिस्काउँदै जिस्काउँदै गाडीमा सरर लाएर हामी चाहिँ जाँदैछौँ है साथीहरू। अनि यहाँ गाडीमा चाहिँ पुरा ड्राइभरले गीत बजाइरहेको छ, रेडियो बजाइरहेको रहेछ, त्यही भएर मैले भोइस रेकर्ड गरेर हाल्दैछु आज भिडियो, हेरिदिनु होला सबैजनाले है त। हामी बाटोमा जाँदैछौँ सरर लाएर, रमाइलो रमाइलो दृश्यहरू हेर्दै हेर्दै हेर्दै, यहाँ तेलको रुखहरू हेर्दै हेर्दै जाँदैछौँ बाटोमा। अलिक 10 मिनट जति लाग्छ। यस्तै छ है साथीहरू, यस्तै छ, के गर्नु परदेशी जिन्दगी है। अनि हामी चाहिँ के के गफ गर्दै जिस्काउँदै साथीलाई जाँदैछौँ।
हेलो गाइजहरू, यहाँ चाहिँ स्कुल रहेछ,
अनि यहाँ चाहिँ साथीहरू पुग्यौँ, स्कुल रहेछ,
टक्क स्कुल गजबको।
स्कुलहरू हेर्दै बसिरहेको छौँ।
दोकानतिर आइपुग्यो है,
दोकान भर्खर भर्खर खुल्दै रहेछ,
दोकानहरू पनि खासै भर्खर भर्खर खुल्दै रहेछ, आज बिहानै आइयो।
दोकानहरू खुलेको छैन। अनि हामी चाहिँ बसिरहेको गफ गर्दै भिडियोहरू बनाउँदै गरिरहेको, साथी फोनमा व्यस्त छ, म यता घुम्दै भिडियो बनाउँछु, यता छु।
साथी यतातिर ट्याक्रक्क बसेको छ फोन गर्दै, म यतातिर छु। बजारको आजको माहौल यस्तो छ है,
बिहान बिहानै
खुलिसकेको छैन बजारहरू।
दोकान भर्खर खोलेर किन्दा सामानहरू।
ल गाइज, के गर्ने, अब खाने सामान किन्नै पर्यो है।
साथीहरू मार्केट पनि पुगेर हामी सामानहरू टन्न किनेर निस्किसकेको छौँ। एक ट्रली है।
करोडको सामान छ, करोडको
अब चाहिँ टक्कसँगले ट्याक्सी बुक गर्ने, फेरि त्यस पछाडि घरतिर लाग्ने।
एक ट्रली। अब टक्क यहाँ फेरि अनलाइन ग्राब ट्याक्सी अनलाइन बुकिङ गरेर गाडीमा हालेर
मेरो साथी चाहिँ मार्केटतिर गएको छ हल्का सानो सामान किन्ने भनेर।
लग्ने हो। एक ट्रली
म चाहिँ यहाँ सामान लिँदै ट्याक्सी बुक गर्दैछु।
मार्केटबाट सपिङ गरेर निस्क्यो।
ट्याक्सी आएपछि हामी जाने।
भर्खर भर्खर बजारहरू खुल्यो।
यस्तै छ है साथीहरू, बाहिरको माहौल यस्तो छ मजाको।
बाहिरको दृश्य यस्तो छ। म यता छु होइन, घाम फेरि अघि पानी आउला जस्तो भएको थियो, अहिले त पुरा घाम त टन्टलापुर लाग्यो नि त हौ।
म यतातिर बसिरहेको छु पर्खिँदै। घाम फेरि यति कडा लागेको छ, 11-12 बजे बिहानको यस्तै छ घाम, बाहिर हेरि नसक्ने छ,
आमामामा। साथी चाहिँ फेरि एउटा ब्याग, सानो ब्याग चाहियो भनेर ब्याग खोज्नलाई गएको थियो किन्नलाई, कता हो कति बेला आउने हो थाहा छैन।
दुःख छ गरमी कति हो कति हो
मैले चाहिँ अनलाइन ट्याक्सी बुक गरिसकेँ।
किन सक्नु।
अब यो सामान हालेर लग्नु पर्नेछ।
मैले चाहिँ यहाँ करोडको माल लिएर
के गर्ने, खानै पर्यो भने जस्तो
गाडी पर्खिरहेको छु। गाडी घाटतिर धकेल्दै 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 लाँदैछु है त साथीहरू।
ठेल्नै पर्यो ट्रली होइन त, के गर्नु गाह्रो छ।
के गर्नु, खानै पर्यो, के के गर्नै पर्यो होइन त, आफ्नो लागि आफै गर्नु पर्यो, के गर्नु, जहाँ गए पनि खानै पर्छ, नभए बाँचिँदैन।
साथी छिटो आऊ है, कता हौ साथी? रात पर्नु आँटिसक्यो भन्दा पनि 12 बजे घाम, 12 बज्नु लागिसक्यो।
बस्यो साथीहरू, साथी हरायो, कता हरायो खै म त फेरि गाडी आउन लागिसक्यो।
साथी कता हरायो?
ल है त, बल्ल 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 गाडी आयो, हामी गाडी चढिसकेका छौँ। त्यस पछाडि अनि हाम्रो यहाँनिर गफगाफ चल्दैछ। पुरा रेडबुल बिहान बिहान एनर्जी ड्रिङ्क हान्दै रेडबुलको स्वाद लिँदै हामी बसिरहेछौँ गाडीमा। अनि हाम्रो साथी चाहिँ उतातिर फेरि पुरा बिजी छ, यहाँ तेल हाल्नलाई राखिरहेछ गाडी। उता साथी टिकटकमा बिजी छ, व्यस्त छ।